आजको सबैभन्दा ठुलो समस्या भनेको अचेतन गति हो क्या, चेत नभएको गति,
Mindless speed.
Mindless speed.
सन् 1971मा अर्थशास्त्री हर्बर्ट साइमनले भनेका थिए, सूचनाको प्रचुरताले ध्यानको गरिबी सिर्जना गर्छ। त्यतिबेला उनी पत्रपत्रिका र टेलिभिजनका बारेमा कुरा गरिरहेका थिए, तर भविष्यमा केसम्म हुन सक्छ भन्ने उनलाई पत्तो थिएन। आज सूचना हामीले ग्रहण गर्न सक्ने क्षमताभन्दा तीव्र गतिमा दौडिरहेको छ। एउटा विषय राम्ररी बुझ्न नपाउँदै अर्को नयाँ विषयतर्फ दौडिनुपर्ने बाध्यताका कारण हामी गहिरिएर सोच्नुभन्दा हतार हतार आफ्नो धारणा बनाउन बाध्य भइरहेका छौँ। अब हामीसँग सुन्ने र बुझ्ने समय नै छैन।
सबैलाई हतारो छ, सबैलाई तत्काल फैसला दिने हतारो छ। Everybody is bleeding with judgment. प्रश्न सोध्नेहरू पनि, जवाफ दिनेहरू पनि, सुन्नेहरू पनि, बोल्नेहरू पनि। We all are bleeding with judgment. Speed राम्रो कुरा हो, तर माइन्डलेस स्पिड भनेको चाहिँ बेकारको कुरा हो। We are living in a very very speedy world, होइन? त्यो स्पिडलाई अलिकति मलाई एनालिसिस गरिदिनुहोस् न।
यस्तो छ, स्पिड त संसारको गति, जुन कुनै पनि चिज स्थिर त छैन यहाँ, होइन? प्रकृतिको गति, हामीभित्रको मनको गति र हाम्रो पर्सेप्सनको गति, यसलाई मिलायो भने मात्रै मान्छे सुखी हुन्छ। अहिले के भएको छ भने आजभन्दा केही हजार वर्ष अगाडि तपाईँ हेर्नुहुन्थ्यो भने पृथ्वीमा मानिसले म्याटरलाई खन्थ्यो, पृथ्वीलाई खनेर चिजहरू पत्ता लगाउँथ्यो, चिजहरू थियो, खेती गर्थ्यो, के गर्थ्यो। आज हामी खेत खन्दैनौँ। अब हामीसँग यस्तो टेक्नोलोजी भइसक्यो कि अब हामी चाहिँ नि आइडियाबाट चिजहरू, अब हामीले एनर्जी बुझ्न खोजिरहेछौँ। पहिला मेटरको समय थियो, आज एनर्जीको समय छ। आज हेर्नुहोस् त, एनर्जीको स्रोतहरू खोज्नलाई हामी ब्याट्री, लिड यसैमा वार भइरहेछ अहिले, कुन ठाउँमा कहाँ के गाडिएको छ भनेर। अहिले अब तपाईँले एनर्जी त गतिमा काम गर्छ होइन, तर यो प्राकृतिक गति र तपाईँभित्रको गति, तपाईँ जुन घरमा बस्नुभएको छ त्यो फिक्स छ, तपाईँका सम्बन्धहरू फिक्स छन्। अब त्यहाँ तपाईँ म्याड भएर गति गर्दै हुनुहुन्छ भने फिक्स भएका रिलेसनसिपहरूलाई पनि हेर्ने तपाईँसँग कला हुँदैन, किनभने त्यसलाई तपाईँले परख गर्नलाई पनि त्यो गतिबाट बाहिर निस्केर घरको त कोठामा आइसक्नुपर्छ। तपाईँ घरमै बस्नु भएको छ, परिवारद्वारा घेरिनु भएको छ, तपाईँ मोबाइलको गतिभित्र दौडिनु भएको छ, दौडिनु भएको छ। त्यसपछि तपाईँले मुख खोल्दा पनि के गर्नुहुन्छ भने तपाईँको बुवा कस्तो देखिनु भयो, बुवालाई कस्तो छ, आमालाई कस्तो छ, श्रीमतीलाई श्रीमानलाई कस्तो छ, नातेदारहरूलाई कस्तो छ, घरका वरिपरि भन्ने कुरा छोडेर तपाईँ एकैचोटि त्यो हेरेको कुरा त्यहाँ हाँक्न थाल्नुहुन्छ, जुन चाहिँ त्यो घरभित्रको माहौलमा इरिलेभेन्ट हुन सक्ला।
त्यो खालि यो मोबाइलको गति, मोबाइल ए
मोबाइलको गतिले तपाईँ ह्याङ भएर तपाईँले त्यो शब्द निकाल्नुहुन्छ। भने मान्छे जहिले पनि सुखी भनेको वर्तमान क्षणमा फर्किएर वर्तमानका रिसोर्सहरूलाई उसले आनन्द मनायो भने साना कुराहरूबाट पनि उसले आफ्नो क्रिएटिभिटी बढाउन सक्छ, साना कुराबाट पनि आफ्नो विशाल हृदयलाई खोलेर उसले अरूलाई इन्कर्पोरेट गर्न सक्छ र मानिस आफै पनि सुखी हुन सक्छ। आखिर एउटा कुनै पनि मानिसलाई जस्तोसुकै गतिमा भएको मानिसलाई पनि एकछिन रोक त भाइ, तिमीले जीवनमा खोजेको के हो, यही कुद्नलाई मात्रै हो कि के हो भनेको, होइन दाइ म त त्यो मेरो सबै लक्ष्य बिर्सेर यतातिर पो एडिक्ट भएको छु अचेल त भन्दैन मान्छेले भन्छ, अचेल मैले त बिर्सेँ त्यो कुरा भन्छ। त्यही भएर गति त नराम्रो होइन, तर त्यसमा एक किसिमको होस चाहियो क्या।
जब गतिमा होस हुँदैन तब के हुन्छ? जब हामी दौडिरहेका त हुन्छौँ, तर आफू कहाँ जाँदैछौँ भन्ने होस हराइसकेको हुन्छ, त्यसको सामाजिक मूल्य के हुन्छ?
के भइरहेछ अहिले संसारमा, समाजमा, देशमा, what you feel भनेर, युवामा, बुढामा?
मैले देखे अनुसार चाहिँ एकदमै धेरै भइरहेछ भनौँ न। यति धेरै भइरहेछ कि त्यो जेनरली मान्छेहरूको एउटा थकान जस्तो, इन्फर्मेसनको ओभरलोड होला अथवा कामको ओभरलोड होला होइन, त्योबाट एउटा जेनरल सेन्स अफ त्यो फटिग जस्तो, थाकेको जस्तो, कतिलाई थाहा होला कतिलाई थाहा हुँदैन होला होइन। तर मैले आफैले आफ्नो एउटा एक्सपिरियन्सदेखि लिएर अरूको एक्सपिरियन्स देखेकोमा चाहिँ त्यो थकान, त्यो फटिग चाहिँ विभिन्न रूपमा मेनिफेस्ट चाहिँ हुन्छ होइन। तर त्यो एउटा रुटमा चाहिँ त्यो एउटा सोसाइटी इटसेल्फ नै एउटा थाकेको जस्तो, एउटा त्यो फटिगमा बसिरहेको जस्तो मैले चाहिँ त्यसरी एक्सपिरियन्स गरेको छु भनौँ न।
ए, एउटा चरित्र यो समाजको मेन चरित्र भन्नु पर्यो भने सेन्ट्रल क्यारेक्टरिस्टिक चाहिँ फटिग हो, थकान हो, होइन?
क्यारेक्टरिस्टिक अथवा आउटकम भनौँ होइन, त्यो के भनौँ, कसरी भनौँ, देखिरहेछ।
देखिरहेको छ अहिले मान्छे थाकेको देखिरहेछ। नयाँ पुस्ता थाकेको छ कि पुरानो पुस्ता थाकेको छ कि दुवै पुस्ता थाकेको छ?
सबै थाकेको देख्छु म त।
This is a country of basically tired people, होइन?
I agree. मैले त त्यस्तो देख्छु भनौँ न।
अहिले मान्छे किन थाकेको होला अथवा समाज किन थाकेको होला?
मेरो विचारमा चाहिँ एउटा त इन्फर्मेसन एकदमै धेरै होइन, जस्तै समस्या, समाजको समस्या, यो सबै चिज हामीलाई धेरै थाहा छ, तर वास्तवमा त्यो परिवर्तन गर्ने सबै चिज बाहिरबाट मिडियाले अथवा हुन्छ नि बाहिरको कुराहरू के आउँछ भने हामीले जे पनि गर्न सक्छौँ होइन, यत्रो टेक्नोलोजी आइसक्यो, अब हामीले जे पनि गर्न सक्छौँ भन्ने एउटा भ्रम पनि छ, तर वास्तवमा फेरि सकिरह पनि हुँदैन। अनि त्यो महत्त्वाकांक्षा, हाम्रो एनर्जी हामीलाई समाजले के फिट गरिरहेछ त्यो मिल्न नमिलिसकेपछि पनि एउटा एकदम थकाइ लाग्दो रहेछ क्या यो।
म चाहिँ के भन्छु भनेदेखि अहिले हाम्रो दुनियाँ मोबाइलमा अटाउन थाल्यो क्या। भन्न खोजेको जसरी अब यो छिटो छिटो फास्ट फास्ट भागदौड भइरहेको छ नि, यो चाहिँ अब कहाँसम्म पुग्छ भन्ने कुराले मलाई त्यो एक खालको त्यो क्युरियोसिटी पनि हुन्छ कि कहाँ पुग्ला त यो। अघि नै भर्खरै हामीले यसकै सुरुवातमा पनि बाहिर अफ the camera कुरा गऱ्यौँ हुँदै दाइले भन्नुभएको कुरा मलाई साँच्चै नै छोएका त्यो कुराले। जुन चिठी पत्रको जमाना त्यो कुर्नुपर्ने समय थियो नि, अहिले अब 5 मिनटमा दाइले भन्नुभएको कुरा थियो जुन 5 मिनटमा चाहिँ रिप्लाई भएन भनेदेखि ल अब रिप्लाई नि कहिले आउँदैन जस्तो हामी तयार भएर बस्छौँ नि। अनि यी कुराहरू चाहिँ यो कहाँसम्म पुग्ला त यो होइन, यसको चाहिँ यो छिटोको पनि यो एउटा पोइन्टवाला छिटो पनि चाहिएला नि त हामीलाई होइन, यसको चाहिँ
यो कति छिटो कहाँसम्म पुग्छ होइन, what is the end,
कहाँसम्म पुग्छ यो थाहा छैन दाइ होइन। यो मैले मेरो कालमा मैले देखेको, मैले पनि चिठी पत्रको केही समयहरू देखेँ गाउँमा म हुर्केको भएर हामी अलिकति पछाडि देख्यौँ टेक्नोलोजीहरू। अथवा फोन हेर्नलाई म स्कुलबाट एउटा गाउँमा पिसिओ आउँदाखेरि फोनै हेर्नुपर्ने कुरा त्यसमा थिएँ क्या, म फोन हेर्नलाई जान्थेँ। पिसिओ आयो अरे कस्तो हुन्छ फोन, त्यो बिएफसीवाला त्यो ब्याट्रीवाला फोन आएको थियो, त्यो हेर्नको लागि जान्थ्यौँ क्या स्कुलबाट। ए ल फोन, घन्टी, तार, यतिमा हामी रमाउँथ्यौँ। अनि टिभी महाभारत हेर्न जान्थ्यौँ हामी, महाभारत हेर्न जान्थ्यौँ। महाभारतमा त्यो अरू कुरा हेरिन्न थियो क्या, त्यहाँ भिडियो हुने बित्तिकै हामीलाई जे भयो नि पुग्थ्यो नि त।
हाम्रो मान्छेको मनस्थितिको विषयमा अहिले हाम्रो समाज सुखी छ कि दुखी छ कि यो न सुखी छ न दुखी छ, यो उकुस मुकुसमा छ, के छ यो?
होइन, अब त्यो फिजिकल्ली सुखी दुखी त हेर्दाखेरि सुखी देखिन्छौँ हामी, हिजोको हामी अथवा हिजोको नेपालीहरू, हामी समग्र समाज, र आज यो सुविधाहरू सबैले भोगेका छौँ होइन, सबैको हात हातमा फोन छ अथवादेखि त्यो मात्रै होइन कि खानेकुरा, देख्ने कुरा, विभिन्न कुराहरू चाहिँ हामी त्यो प्राप्त भएको छ। तर पनि मान्छेको त्यो मनस्थितिमा चाहिँ खाली नै छ जस्तो लाग्छ मलाई, त्यो लफडा छ क्या त्यहाँनिर।
लफडा छ
We have a saying, no, good things takes time भनेर। सो अहिले चाहिँ हाम्रो एटेन्सन त्यस्तो छैन के टेक्स टाइम भन्नाले। It's like, okay, is it good? Yes, no, let's go to the review होइन, let's go to feedback कस्तो छ। एटेन्सन स्प्यान त्यो, you don't spend a time to really appreciate things and know what's it about, कसरी सुरु भएको, कसरी केबाट गइरहेको, प्रोसेस कस्तो हो भने त्यो हाम्रो एटेन्सन स्प्यान छ। त्यो पर्सनली मलाई मसँग पनि छैन। I'm not saying no everyone, let's go to me होइन, मेरो पनि त्यति छैन भनौँ होइन।
स्पिड माइन्डफुल भएन भने, माइन्डलेस भयो भने त्यसले अनेक किसिमका जटिलता लिएर आउँछ। अब सवाल उठ्छ कि स्पिड र माइन्डलेस स्पिडको बीचमा अन्तर थाहा पाउन, अन्तर महसुस गर्न, अन्तरलाई व्यवहारमा लिएर आउन भनौँ, अझ एटेन्सन स्प्यान चाहिन्छ। कुनै पनि कुरालाई एकछिन रोकेर, अडेर, थामिएर, पज लिएर बुझ्ने, अनुभूत गर्ने एटेन्सन स्प्यानको अहिले एकदम अभाव छ।
रोकिएर संसारमा सुन्दरता हेर्ने मान्छे धेरै कम हुन्छन्। यहाँ गति गरेर कतै पुगेर कुनै लक्ष्य प्राप्त गरेर सुन्दर हुन्छ भन्ने मानिसहरूको भिड भएको ठाउँमा रोकिएर सुन्दरता हेर्न गाह्रो छ। त्यही भएर हामीले अहिले हाम्रो भित्रको जुन ब्रेनको क्रेभिङ छ, त्यो क्रेभिङ चाहिँ कस्तो भन्नाले पारदर्शी नहुने, भ्रष्टाचारको कुरा होइन, सामाजिक न्याय नहुने कुरा होइन, आफ्नो मात्रै कुरा ठिक हो भन्ने कुरा, त्यो चाहिँ बढी गति बढाएको कुराहरू हो।
अब उहाँहरू सबैलाई एकछिन तपाईँ रोकेर देशको मुहार एकचोटि हेर्नुहोस् होइन, एकछिन रोकिएर जनताको अनुहार हेर्नुहोस् भन्ने पनि दिन आएको हो।